नमस्ते। अब आज चाहिँ तेस्रो दिन। अब तेस्रो दिनमा चाहिँ सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सबै एक एकवटा हैन त। अब पहिलो दिन चार मात्रा बजाइयो, दुई मात्रा बजाइयो, अब एक मात्रा। त्यही करुवा ताल 80 BPM मा न ति न त धि न धा गे न कि न त।
तपाईँहरूले यसरी practice गर्न सक्नुहुन्छ। बाँसुरी मैले भनिरहेको छु अघिल्लो भिडियोहरूतिर पनि, धेरै अप्ठ्यारो पनि होइन, धेरै सजिलो पनि होइन, तर पनि यो चाहिँ सबै मन हो क्या। तपाईँले पहिला finger राम्रो हुनु पर्यो, अनि pitch राम्रो हुनु पर्यो, अनि अरू बाजा बजाए जस्तो धेरै गाह्रो चाहिँ होइन जस्तो लाग्छ। किनभने गिटारहरू बजाउँदाखेरि यतातिर सबै चिरिन्छ होइन, जुन औँलातिर तबलाहरू बजाउँदाखेरि पनि कतिजनाको यतातिर घाउ भएको, यतातिर नङ चिरिएकोहरू देखिन्छ। तर एकदम यो सफा बाजा हो बाँसुरी चाहिँ होइन, सजिलो छ, त्यस धेरै अप्ठ्यारो छैन। यसको चाहिँ technique लगायो भने केही पनि छैन। कुनै पनि step लाई, कुनै पनि अलङ्कारलाई, कुनै पनि सरगमलाई चाहिँ minimum एउटा step लाई 15 मिनेटभन्दा बढी बजाउँदा धेरै राम्रो हुन्छ होइन। 1-2 मिनेट बजाएर केही पनि हुनेवाला छैन, भएमा दिनैभरि एउटै step लाई बजाउँदा पनि भयो होइन। यसरी चाहिँ राम्रो हुँदै जान्छ है। तर सुर र ताल अनिवार्य चाहिन्छ होइन। यो चाहिँ अब यो अलङ्कारहरू बजाउनु, सरगमहरू बजाउनु पनि एउटा पछि यो बजाउनाले चाहिँ पछि गीत बजाउन सजिलो हुने, धुन बजाउन सजिलो हुने होइन। अब गीतकै एउटा पाटो भन्दा पनि हुन्छ क्या। अब यो राम्रो बजिसके पछाडि मात्रै अरू स्टेपहरू, अरू अरू अलङ्कारहरू बजाउन सजिलो हुन्छ। त्यो अरू अलङ्कारहरू बजिसके पछाडि मात्रै गीतहरू बजाउन सजिलो हुन्छ, धुनहरू बजाउन सजिलो हुन्छ। यस्तो चाहिँ step by step प्रोसेसहरू हुन्छ होइन। तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो मेरो तेस्रो video हो। आजको लागि म बिदा हुन्छु। धन्यवाद।